के? मान्नु,
यहीँ छु।
मानस, नरो, किन रोको?
मम्मी चाहियो भन्नु।
कस्तो गरिदिन्छ कि यस्तो यत्रो बच्चालाई अब मम्मी चाहियो भने। तिम्रो मम्मी म अहिले ल्याइदिन्छु है मान्नु, भरे आउँछौँ हामी ल। कस्तो रिस उठ्ने। मानस,
हजुर।
नलो, तिमी नलो न, फुपूले खोजेर ल्याइदिन्छु त मम्मी। नलो मम्मी, फुपूले खोजेर ल्याइदिन्छु है ल। यता हेर त मान्नु, यता हेर त, फुपूले खोज्दैछु मम्मीलाई।
दिदीलाई हेर, दिदीलाई हेर, दिदीलाई।
त्यहाँ मम्मी ऊ त्यहाँ पर भेट्टाएको छ अरे।
तपाईँ नरुनु न।
अनि फुपू र मम्मी स्कुटरमा आउँछु है ल। तिमी नलौ है।
रुदिन भन्नु त, रुदिन भन्नु।
खै आज पुता छिटो नलौ, म ल्याइदिन्छु नि मान्नुको मम्मी अहिले पछि खोजेर, म जसरी नै खोजेर ल्याइदिन्छु है। अहिले भरे आउँछु मम्मी ल, मम्मी ल फुपू स्कुटरमा आउँछु नि ल। देविका मान्नु, तिमी कहाँ गएको थियौ अघि? मम्मीले तिमीलाई के भनेको थियो अघि?
खानेकुरा दिन्छु अनि मेरो घरमा गएको अनि गएको के उतै।
अँ तिमीलाई उता मिरकको घर जाऊ भनेको थियो मम्मीले?
हेलो। हजुर हजुर।
जाऊ भन्छ अनि मम्मी त गयो त।
यस्तो के अरे, अनि तिमी मिरकको घर गयो के भयो क्या उसको लाइफै?
हजुर। अँ दिदी।
यस्तो मिरकको घर पठाइदिएछ कि मान्नुलाई चाहिँ दियाको मम्मी हो।
सँगै होइन कि दिदी, सँगै होइन, दिया उताबाट आउँछ, दिया उताबाट आउँछ, अनि हामी यताबाट गयो भने त अनि हामी उज्यालो हुनुभन्दा अगाडि त्यहीँ पुग्छ के।
कस्तो रहेछ, गाडीमा हालिदिनु के उसलाई म जसरी पनि।
कल्पना दिदी,
ओ माइजू,
कल्पना दिदी।
प्रमाण छ के दिदी, खुरुक्क लाएर दियालाई पठाइदिनु न। होइन के दिदी, दियालाई खुरुक्क पठाइदिनु के, त्यहीँ गछ अरे, 100% भइसक्यो। मलाई घर चिने छैन कि मैले।
लाइभ लोकेसनै पठाइसक्यो पुलिसले अनि।
मैले लोकेसन भेटाइसकेँ, उसलाई खुरुक्क लाएर पठाइदिनु के दिदी त्यो दियालाई। लोकेसन ट्र्याक भइसक्यो कि यहाँ पुलिसले ट्र्याक गरिसक्यो, पठाइदिनु के उसलाई हालेर छिटो, छिटो पठाइदिनु। यस्तो।
आफ्नो काम गर्नु राखेको भए फेरि दिदी लाइभ हेरेर फेरि त्यता नबसेर अन्त भाग्दैला नि फेरि दिदी चाहिँ हेरेर यस्तो यस्तो गरेछ भन्दैला।
यसले चाहिँ चिनेको छ। होइन, दिदीले उयो गर्दैन, दिदीले पनि गाली गरेको थियो अरे कि, दिदीले नै गाली गरेको थियो अरे। लु अब चाहिँ के गर्नु, अनि अब चाहिँ के गर्ने होला कि अब पोखरा जानुभन्दा है प्लेनको, फेरि प्लेनको टिकट नै काटिसक्यो।
पोखरा नजाने तपाईँ र होइन, अब छोडिदिने टिकट। तपाईँ र म यताबाट गएर धादिङ बसौँ, दिया आउँदै गर्छ, दिया आउने बित्तिकै अनि उकालो चढाउँ त।
ल साथीहरू, अब चाहिँ हामी हिँड्नुपर्ने हुन्छ है, किनकि अब हामी चाहिँ यहाँबाट थाहा नभएर हो, यहाँबाट हामी हिँड्छौँ, हिँडेर के के गर्नु, यस्तो दिमाग खराब बनाउने के साथीहरू। यस्तो म त यदि यो मान्नु हुन्थेन भने नि, यो मानस यो सानो भदाले आमा खोज्दैन थियो भने त केही फरक पर्दैन थियो कि मलाई। यस्तो आमा भइसकेपछि एउटा बच्चा, त्यति सानो बच्चा छ, बाबा भएको भए नि, उसको बाबा भएको भए पनि बाबाले हेर्थ्यो, उसलाई खुवाउनेदेखि लिएर सबै गर्थ्यो उसको बाबाले है। अब बाबा पनि अब आमाको पछि लाएर गयो, अहिले उसको छोरा यस्तो अलपत्रमा पर्छ भन्ने थाहा भएको भए अहिले माथिबाट हेरिरह होला कि उसको आत्माले पनि शान्ति पाउँदैन। यस्तो अहिले यस्तो यस्तो बनाउँछ मेरो छोरालाई भन्ने थाहा भएको भए मेरो भाइ मर्दैन थियो होला कि झुन्डेर। यस्तो बिचल्ली बनाउने हेर त त्यो छोरालाई। कमसेकम त्यो सानो बच्चाको त माया लाग्छ के अरे, जति जे भए नि हामीले चाहे जति खानेकुरा दिउँ, जति माया गरेर राखौँ, आमा भनेको आमा हुन्छ के साथीहरू। त्यत्रो सानो बच्चालाई छोडेर कसरी जान सकेको होला है।
हेर्नु त अहिले घरमा मैले कसरी सम्झाउने कि त्यो फुच्चे बाबुलाई, भदालाई कसरी सम्झाउने, तेरो आमालाई मैले उसको आमालाई लिएर जान सकिनँ भने मैले कसरी राख्ने कि त्यो भदालाई? यस्तो गर्ने म त कति तनाव दिन्छन् कि मलाई त छ्या। घर चिनेको छैन, फेरि घर पनि चिनेको छैन। उताबाट पोखराबाट एउटा बहिनी आउँछ, अनि त्यो बहिनीले चिने। अब हामी कसरी कहाँ जानु, कता खोज्न जानु? घर चिन्न पनि त पर्यो नि फेरि। हामी अनु र म मात्रै यहाँबाट गएर कता जानु, कता खोज्न जानु के? त्यो घर त्यो उता पोखराबाट एउटा बहिनी आएपछि मात्रै सम्भव छ फेरि यो। गरिदिने। पुलिस रिपोर्ट पनि भइसक्यो, सबै भइसक्यो। उहाँ के अरे मैन गएर पोखराको पुलिस चौकीमा उसको फोटो सबै दिइसक्यो। अनि यताको धादिङको उयोमा पनि खबर भइसक्यो, उताबाट गरिदिन्छ अरे पोखरामा, ए पोखराबाट धादिङमा गरिदिन्छ अरे, सबै गरिसक्यो। अब अहिले आमाको आवश्यकता पर्ने बेलामा उसले यस्तो गर्यो भने होइन साथीहरू, भोलि यो छोराले नि, यो छोराले फर्केर हेर्दैन के उसलाई। यस्तो जतिखेर उसलाई आमाको आवश्यकता छ, आमा चाहिने बेलामा त्यस्तो गरेर ऊ हिँड्छ भने भोलि यो छोराले आमा भनेर सम्झिन्छ। सबै खबर गरिसक्यो साथीहरू, सबै खबर गरिसक्यो। पुलिस चौकीमा पनि फोन नम्बर दिइसक्यो, मैनले गएर फोटो पनि दिइसक्यो, रिपोर्ट पनि हानिसक्यो, खोजी पनि कार्य भइसक्यो, ऊ के अरे नम्बर पनि ट्र्याक भइसक्यो, सबै भइसक्यो। अब भेटिन्छ कि भेटिन्न भन्ने मात्रै हो, कता हिँडेको कता गएको हो। एटलिस्ट उसको दिदीले मात्रै फोन उठाइदिए पनि हुन्थ्यो कि, आमा चाहिँले उठाउँछ, दिदी चाहिँले भरे उठाउँदैन त नि फोन। ल साथीहरू, अहिले चाहिँ अब हामी उताबाट अर्को फेरि घर चिनेको घर नचिनेको भएर गाह्रो भयो क्या, नभए त हामी त अहिले हिँडिहाल्छौँ दुईजना। उताबाट एउटा नानी चाहिँ ऊ त्यो नानीले चाहिँ चिनेको छ अरे कि, अनि अब कन्फर्म चाहिँ अब लोकेसन ट्र्याक भए अनुसार चाहिँ हो के अरे, अब के हुन्छ खै कता जान्छ। त्यही भएर चाहिँ अब हामी यहाँबाट अनु र म चाहिँ हिँड्छौँ साथीहरू। मेरो फेरि यस्तो यो अस्ति त्यो मानव सेवा आश्रममा त्यो खानाहरू बाँड्न जाने बेलामा त्यो ट्याक्सीको त्यो हुन्छ नि त्यो झ्याल यस्तोमा यसरी राखेको, ड्राइभरले ड्याममा ढोका लगाइदिएर मेरो फेरि यति यो चलाउनै नमिल्ने भएको छ क्या, यस्तो त्यो हुन्छ नि यो कुप्रो औँला कुप्रो पार्नै भएको छैन। तर पनि अब पेन किलर खाएर भए पनि दौडिनुपर्छ कि अब चाहिँ। धादिङ
त्यो बहिनीले फोन गर्यो।
हेलो
हेलो,
हेलो दिदी हो कि बहिनी हो?
को बोल्नु भएको हो?
तपाईँ शान्तिको दिदी हो?
हो,
ए दिदी सुन्नु त, यिनीहरूले तपाईँलाई के भनेर फोन गरेको छ बहिनी?
हजुर। तपाईँ गीभीना दिदी बोल्नु हो?
अँ म गीभीना हो कि। हेर्नु न घरमा त्यो बच्चा रोएर रोएर उत्पात छ, के गरेको हो कि यिनीहरू? सबै खानादेखि लिएर सबै कुरा पुऱ्याइदिएर के भएको यिनीहरू?
मेरो मोबाइल ऊ भएर के अरे, खोइ के भएको के भएको, बिहान चाहिँ मलाई झगडा भयो दिदी, झगडा भएको भनेर फोन गरेको, एकदम झगडा पऱ्यो घरमा, के अरे बुवा र उहाँ त्यो तल बस्ने दिदीको मम्मीसँग बेसरी झगडा पऱ्यो भन्दै थियो मलाई।
अनि त्यो बालमा बस्ने मान्छेसँग झगडा भयो भनेर त्यो घरै छोडेर हिँड्ने हो त?
त्यसो भयो भन्नुभएको थियो।
अनि अहिले के भने तिनीहरूले?
यतिखेर
तिनीहरूले चाहिँ त्यहाँ आउँछु भने तपाईँकोमा?
अँ त्यही भनेको थियो मलाई, म तपाईँकोमा चाहिँ आउँछु, आएर बस्छु भनेर।
अब सुन्नु सुन्नु बहिनी, बहिनी सुन्नु, तिनीहरूलाई फकाउनु फकाउनु अनि के पनि नभन्नु, दायाँ बायाँ केही नभन्नु।
अहिले मलाई बस्छु भन्नुभयो। हजुर। हजुर।
एकछिन कट गर त। साथीहरू, म चाहिँ अब चाहिँ पत्ता लागे जस्तो छ कि अब चाहिँ हामी यहाँ लाइभमा बस्यो भने सबै कुरा थाहा पाउँछ तिनीहरूले है। त्यही भएर अब लाइभमा चाहिँ बाँकी कुरा गर्दिनँ म। लोकेसन ट्र्याक भए अनुसार यिनीहरू चाहिँ धादिङको खै के भन्ने ठाउँमा पुगेको छ अरे। साउन्ड आएको छैन? हेलो, मेरो साउन्ड आएको छैन? पुगेको छ अरे है। अनि साउन्ड आएको छैन? साउन्ड आएको छ कि नै आयो? के अरे अहिले यहाँबाट लाइभबाट बस्यो भने चाहिँ सबै कुरा थाहा पाउँछ, जे पनि हुनसक्छ। यिनीहरू कता पुगेछ कता हिँडेछ के पनि थाहा छैन, तर लोकेसन ट्र्याक गरे अनुसार चाहिँ त्यतातिर पुगेको छ अरे। अब अनु जान्छ कि जान्दैन थाहा छैन, म चाहिँ जान्छु। म गएर के अरे त्यहाँनिर चेक के अरे के गरेर हुन्छ कसो गरेर हुन्छ, म चाहिँ अब जुनै हालतमा भए पनि गएर चाहिँ तिनीहरूलाई खोजेर भेट्टाउने काम चाहिँ म गर्छु कि साथीहरू। त्यही भएर म चाहिँ अब जान्छु है। के अरे तपाईँहरूले पनि कहीँ कतै देख्नुभएछ भने चाहिँ प्लिज उयो गरिदिनु होला, सम्झाइदिनु होला। बाटोमा देख्नुभयो भने मेसेज गरिदिनु होला, अथवा समाते लाग्दिनु भए पनि हुन्छ कि तिनीहरूलाई। केटाहरूसँग अब केटाहरूसँग हिँडेछन् कि एक्लै हिँडेछन् कि कता हिँडेछन्, हिँड्न चाहिँ हिँडेछन्, तर लोकेसन चाहिँ ट्र्याक भइसकेको छ। म चाहिँ अब यहाँबाट निस्किन्छु साथीहरू। अब पछि चाहिँ म तपाईँ।